हामी आइसकेका छौँ। अब भने चाहिँ लगभग लगभग छोटी मोरङको नजिक नजिक छौँ।
अतिक्रमण गरेको होइन कि यो हाम्रा नेताजीहरूले मिलेर बेचेको हो कि पनि जस्तो लाग्छ क्या। बेचेको होइन भने त उहाँहरूले किन आवाज उठाउनु हुँदैन?
यति बेला हिँडेको हिँडेकै हुनुहुन्छ, गएको गएकै हुनुहुन्छ दर्शक महानुभाव। अहिले कसैसँग पनि बोल्नु भएको छैन। हामी गाडी देख्न सक्नुहुन्छ। मेयर साहबलाई चाहिँ हामी अगाडि अगाडि देख्दैछौँ भनेदेखि यति बेला यहाँ आइपुग्नु भएको छ। ल हेर्नुहोस्, यो हिँडाइको लेभल घटेको छैन दर्शकवृन्द, हिँडाइको लेभल उत्तिकै ताजगी बनाउँदै नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला यो आँपगाछीको घुम्तीमा आइपुग्नु भएको छ। उहाँले नै रोप्नु भएको यो सयपत्रीका फुलहरू यहाँ ढकमक्क अब केही दिन पछाडि फुल्ने देखिन्छ। नगर प्रहरीलाई पनि यति बेला तैनात राखिएको छ। स्यालोट हान्न आँटे हानिसक्नुभयो होइन। ल यति बेला हामी देख्दैछौँ आँपगाछीको घुम्तीमा नेपाली भूमि, नेपालको भूमि मिच्न बन्द गरिनुपर्छ भनेर यति बेला मेयर साहबले साँच्चै नै आज गर्नै पर्ने एउटा अभियान चाल्नु भएको छ। दर्शकमान, बिसाउने छाँटकाँट छैन दर्शक महानुभाव, बिसाउने छाँटकाँट अहिलेसम्म देखिएको छैन। कोही बस्न थालिसक्नु भयो यहाँ? गलिसकियो, गलेको छैन भन्ने खालको कुरा आइराखेको छ उहाँहरूले। ल अब फिल्टर बिस्तारै हुँदै जानुहुन्छ है तपाईँहरू। पत्रकार साथीहरूलाई पनि हामी यहाँ देख्दैछौँ। साथीहरूले पनि प्रचार प्रसारमा सबैजनाले सहयोग गरिराख्नु भएको छ। ल दर्शकवृन्द, यति बेला निकै माथिल्लो मोडमा हामी आइसकेका छौँ। अब भने चाहिँ लगभग लगभग छोटी मोरङको नजिक नजिक छौँ दर्शक महानुभाव। तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ पुरै पानी पर्नलाई पानी एक झर्को पानी परिसकेको छ भनेदेखि यो पानी झरीले यति बेला जुन हाम्रो सिमाना मिचिएको छ त्यो मिचिएको सिमाना फिर्ता गर भन्दै यति बेला मेयर साहब निरन्तर कहीँ कतै पनि खुट्टा नअडाइकन यति बेला हिँडेको हिँडेकै हुनुहुन्छ, गएको गएकै हुनुहुन्छ। दर्शक महानुभाव, अहिले कसैसँग पनि बोल्नु भएको छैन। हामी छातीमा सिमाना मिच्न पाइँदैन, छिमेकीले हेप्न पाइँदैन भन्ने जुन चाहिँ प्ले कार्ड छातीमा लगाएर चाहिँ यति बेला नेपालको झन्डा भिरेर काँधमा राखेर तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। दौरा सुरुवाल र ढाका टोपी लगाएर चाहिँ नि यति बेला उहाँ निरन्तर हिँडेको हिँडेकै हुनुहुन्छ, हिँडेको हिँडेकै हुनुहुन्छ। दुश्मन तपाईँले अगाडि देख्न सक्नुहुन्छ। साथीहरूले पनि फलो गरिराख्नु भएको छ, मेयर साहबलाई फलो गरि नै राख्नु भएको छ। साथीहरूले पनि छोड्नु भएको छैन, पछाडि पछाडि यसरी आइराख्नु भएको छ भनेदेखि लगभग लगभग अब भने चाहिँ हामी छोटी मोरङको नजिक नजिक पुग्न लागेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। ल है, ल है, ल है, ल है, ल है, के छ, सकिएला कि नसकिएला? सकिन्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यति बेला तपाईँलाई यहीँ एकछिन यहीँ रोकाएँ। के छ, हामी भेटार पुग्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ, आरामले आरामले सक्छौँ।
सक्छौँ है। हाम्रो भूगोल, हाम्रो भूभाग, हाम्रो गौरव सिमाना मिच्न अब सहन सक्दैनौँ भन्ने नाराका साथ यति बेला हाम्रो सिमाना मिचिराखिएको छ।
हजुर
सिमानालाई रक्षा गर्नको लागि तपाईँहरू लागिराख्नु भएको छ।
हजुर,
के छ यसले कतिको प्रभाव पर्ला?
यसले प्रभाव चाहिँ पर्नै पर्ने हो होइन।
हजुर,
अब यहाँ यति अब धरानदेखि भेटारसम्म पैदल यात्रा गरेपछि होइन, अब सबै जनताले हेर्ला होइन, अब बुझ्लान् हाम्रो अब नेपाल के भइरहेछ, नेपालको सिमाना कसले कुन कुन देशले के के गरिरहेछ होइन, त्यो अब बुझ्ला।
हेर्ला हो। हजुर, तपाईँहरूको यो मेसेज भनेको चाहिँ नेपाली हाम्रा जति पनि शासकहरू छन् नि होइन, सरकार छन्, सरकार सत्तामा छन्, उहाँहरूले अहिले यो विषयलाई चाहिँ ठोस रूपमा चाहिँ कदम नचालेको र चाइना र भारतलाई पनि तपाईँहरूले यो मेसेज दिइराख्नु भएको छ कि हाम्रो भूभाग चाहिँ मिच्न पाइँदैन भनेर।
हजुर, यो चाइना र इन्डिया भन्दा पनि हाम्रो सरकारलाई मेन चाहिँ है।
चाइना र भारतलाई होइन?
चाइना र भारत त अब के अरे अर्कै राष्ट्र भयो नि त। मेन चाहिँ अब हाम्रो राष्ट्रको
हजुर हजुर, तर उहाँहरूले मिचेका छन् नि त हाम्रो भूभाग त।
होइन, उहाँहरूले मिचेको छ र हाम्रो नेपाल सरकारले चाहिँ अब उयो गर्नु पर्यो, चासो गर्नु पऱ्यो नि त होइन।
हजुर, नेपाल सरकारले चासो गरेको छैन यति बेला।
यदि चासो गरेको भए त उसले अगाडि नै अब त्यस्तो निर्णय गर्नु नदिनु पर्ने थियो होइन।
हो,
निर्णय भइसकेको छ, गरिसकेको छ।
हजुर, आज नेपाल सरकारले चासो नदिएकै कारणले गर्दाखेरि धरानका मेयर हर्क साम्पाङ चाहिँ नै यसरी आन्दोलन भएर हिँड्नु परेको अवस्था छ।
हो हो,
हो, पक्का हो? आज कतिको खुट्टा दुखिरहेको छ, निकै माथि आइसक्नु भएको छ। यो चान्चुने कुरा होइन यहाँ हिँड्न।
होइन छैन, खुट्टा दुखेको छैन।
हुन त तपाईँहरू श्रमदान गर्ने मान्छे होइन, श्रमदाताहरू।
हजुर हजुर, होइन खुट्टा दुखेको छैन। एउटा जोस र जागरले गर्दाखेरि होइन हामीले केही जस्तो पनि लागेको छैन, केही जस्तो लागेको छैन।
हजुर, के जस्तो लागेको छैन?
किन भन्दाखेरि अब हाम्रो नेपालको भूभाग होइन मिचिरहेको छ।
हजुर,
अब भूभागमा चाहिँ उनीहरूले विदेशीहरूले मन परी अब निर्णय गरिरहेछ अब होइन।
गरिरहेको छ।
हाम्रो नेपाल सरकारले चाहिँ के हेरेर बसिरहेछ?
हजुर हजुर,
यो हाम्रो म्यासेज चाहिँ नि नेपाल सरकारसम्म जाओस् भन्ने एउटा आशाले हिँडेको।
हो, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
जीवन दाइ, धरान 11।
धरान 11बाट। दर्शकवृन्द, यति बेला हामी यो निशाने खोला क्रस गरिसकेका छौँ। यहाँबाट हामीले चाहिँ नि हाम्रो श्रम संस्कृति पार्कलाई मजाले निहाल्न सक्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरा धरान, गोर्खा चौतारी, श्रमदान चौतारी यहाँबाट निहाल्न सक्छौँ भनेदेखि यति बेला भने नगर प्रमुख मेयर हर्क साम्पाङको टोली निशाने क्रस गरेर आउँदै हुनुहुन्छ। विशेष गरेर हाम्रो नेपालको भूभागहरू, सिमानाहरू बार बार मिच्ने काम भइराखेको छ। विशेष गरेर तपाईँहरूलाई अहिले पछिल्लो समय चर्चाको परिचर्चाको रूपमा थाहा छ, हाम्रो लिपोलेक, लिम्पियाधुरा लगायतका भूभागहरू मिचिँदैछन् भन्ने कुरा हामीले 10 गजाका कुराहरू हामी सुन्छौँ। तर अहिले पछिल्लो समय हाम्रो कालापानीमा जहाँ भारत र चाइनाले आफ्नो देशको व्यापारलाई सुधार गर्नको निमित्त चाहिँ नि नेपाललाई नसोधिकन त्यहाँ चाहिँ व्यापारिक बाटो चाहिँ निर्माण गर्ने काम भइरहेको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यसो भएको हुनाले गर्दा त्यो हुनु हुँदैन, सिमाना मिचिनु हुँदैन भन्ने एउटा अभियानका साथ यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ धरानको चाहिँ नि ग्रिन टीदेखि बेडेटारसम्म पैदल यात्रामा चाहिँ उत्रिनु भएको छ। उहाँसँगै सहकर्मीहरू, अभियन्ता साथीहरू यति बेला उहाँसँगै आइराख्नु भएको छ, जोडिने क्रममा हुनुहुन्छ। दिनेश दाजु, पक्कै पनि आज अत्यन्तै महान कार्यमा हामी जुटेका छौँ होइन, यसको अलिकति बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, यो चाहिँ अब समग्रमा भन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ र पनि म केही कुराहरू म यहाँप्रति राख्न जानकारी गराउनु छ नेपाली जनताहरूप्रति।
हजुर।
अहिले देशको विभिन्न हाम्रो सीमा क्षेत्र आउँदो हाम्रो माटोलाई, हाम्रो धरतीलाई, हाम्रो धरती मातालाई चाहिँ थिचोमिचो भइरहँदाखेरि पनि केन्द्र सरकार जो अहिले सत्तामा रहेको सरकार मौन किन रहेको, यो प्रश्न यहाँ सत्तामा रहने सम्पूर्ण दलका साथीहरूलाई, किनकि आफ्नो बाटो आफ्नो जग्गा
हजुर। हजुर हजुर हजुर
जाने साथीहरू अलिकति
मिचिरहँदाखेरि उहाँहरूको कार्यकालमा किन उहाँहरूले आवाज नगर्ने?
हजुर
जहिले पनि उहाँहरूको यो के हो, हामीलाई चाहिँ जहिले पनि यस्ता साना साना कुराहरूमा चाहिँ अल्झाइराख्ने, सानो सानो कुराहरू यो नेपालको सोझा साझा पब्लिकलाई चाहिँ अन्धकारमा राखिरहने यो कहिलेसम्म? यो अब हामी सहँदैनौँ, यस्तो कुरा हुन सक्दैन।
हजुर
अब हामीबाट हामी समग्र यो धरानबाट निकालेको र्याली सम्पूर्ण सरकारको लागि, सत्ताका सरकारको लागि एउटा चाहिँ हाम्रो सन्देश पनि हो।
हजुर हजुर
उहाँहरूको पनि सत्तामा रहिरहँदाखेरि उहाँहरूको हक अधिकार होला, उहाँहरूको चाहिँ जिम्मेवारी होला, तर उहाँहरू किन मौन रहेको, यो हाम्रो उहाँहरूलाई प्रश्न छ। आजसम्म हाम्रो देशका विभिन्न चाहिँ चाइना बोर्डरदेखि लिएर चाहिँ इन्डियाका विभिन्न सिक्किम, दार्जिलिङ, भुटान चाहिँ यता यी विभिन्न ठाउँहरू चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुराका यी कुरा जग्गाहरू हाम्रो सिमाना आज यहाँ छ भोलि पर भइरहँदाखेरि यी श्रेष्ठ नेताहरूले के हेरिरहेका छन् अहिले? हाम्रो प्रश्न यहाँ छ। तर तपाईँहरू जहिले पनि यस
दर्शक यति बेला साथीहरू दौडिराख्नु भएको छ। अहिले अलि ओह्रालो भएको हुनाले गर्दाखेरि अलि सहज होला। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दिदीबहिनीहरू पनि हात हिम्मत देशको लागि चाहिँ नै गरिराख्नु भएको छ। उहाँहरूको आँट यो हिम्मतलाई सलाम गर्न चाहन्छु म।
के हो फर्किनु भएको?
ल ल है ल है ल है ल है। हाम्रो जीवन दाई पनि दौडिँदै हुनुहुन्छ।
हजुर हजुर।
ल है ल ल। फाइनली यति बेला मेयर साहब लगायत टोली यो भ्यू पोइन्टमा आइपुग्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ भ्यू पोइन्टमा फाइनली भ्यू पोइन्ट। दर्शक यति बेला यो भ्यू पोइन्टमा हामी फाइनली आइपुगेका छौँ। उहाँको चाहिँ नै बस्ने कुरो छैन साथीहरू, गएको गएकै हो, बस्ने कुरो छैन। सबैजना चाहिँ नै यति बेला पछ्याएको पछ्याएकै हुनुहुन्छ, अगाडि लागिसक्नु भएको छ, अझै जोडिने क्रममा हुनुहुन्छ। अहिले दर्शक महानुभाव, यति बेला हामी सूर्योदय बुद्ध विहार भनेको यो थाउजन्ड बुद्ध बिग बुद्धमा यति बेला हामी आइपुगेका छौँ। नगर प्रमुख मेरो हर्क साम्पाङ पनि आइसक्नु भएको छ भनेदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ सबै अभियन्ता साथीहरू पनि यति बेला हार मान्नु भएको छैन। पाइला बढेको बढेकै छ, आँधी हुरी हुरी बतास पानी आए पनि पाइला रोकिएको छैन सर।
पाइला त कन्टिन्यू गयो हो नि। अब 3 किलोमिटर रह्यो, अब 15 to 20 किलोमिटर।
अब 3 किलोमिटर, अब लगभग पुग्न आँट्यौँ भन्दा पनि हुन्छ अब।
अब हामी 45 मिनटमा हाम्रो डेस्टिनेसन भेडेटार र साँगुरीगढी र धरान उपमहानगरपालिका बोर्डरसम्म हाम्रो यात्रा आज।
हजुर, निकै छिटो हिँड्नुभयो नि।
एकदम फास्ट कन्टिन्यू, हाम्रो एकदम रफ्तार कन्टिन्यू हुन्छ, ढिलो पनि छिटो होइन, एकदम के रिदमले हुन्छ नि त। मेयर साहबले एक थोपा पनि पानी खानु भएको छैन, एक थोपा पानी र एक सेकेन्ड पनि बिसाउनु भएको छैन।
हजुर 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 बिसाउनु भएको छैन।
अहिले हामी 15 किलोमिटर हिँडिसक्यौँ टोटल। त्यो पनि त ग्रिन टीबाट त ज्यादा छ, 18 किलोमिटर छ ग्रिन टीबाट।
आज प्रसादजी हामी सिमानाको कुरा गर्दैछौँ होइन, मेयर साहबले कोही कोही बेला कुनै समय भाषणमा भन्नुहुन्छ नि, श्रमदानदेखि मेचीदेखि महाकालीसम्मको हाम्रो सिमानामा हामी पर्खाल लाउँछौँ भनेर भन्नुभएको छ।
हो हो, हामी ढुङ्गा पर्खाल आउँछौँ भोलि
उहाँ नेतृत्वमा पुग्नुभयो भने लाउनु होला
त्यो ठाउँ पछि त हामीले प्रत्येक सीमा स्तम्भहरू त हामी त फाइनलाइज गर्छौँ नि। त्यहाँ प्रत्येक हामीले त ढुङ्गा बोकेर हामी पर्खाल लाउँछौँ नि।
हो।
मेची महाकालीको चाहिँ दक्षिण साइडको बोर्डर छ नि।
त्यो क्षमता त्यो लेखत हर्क साम्पाङसँग छ।
भोलि दिनमा त चन्द्रमादेखि गेटवाल छ नि, इन्डिया र साउथतिरको इन्डिया र नेपालको बोर्डरमा त्यो नलाग्न भन्न सकिन्न। असम्भव भन्ने चिजलाई हामी चाहिँ गर्छौँ, त्यसलाई स्टन्ट भन्छ क्या।
हजुर
तर स्टन्ट शब्द अलिक उल्टा बुझेको छ साथीहरूले, लेक अफ इङ्ग्लिस भन्नुपर्छ त्यसलाई।
हजुर हजुर हजुर।
त्यो खतरनाक चिजलाई होइन, असम्भव चिजलाई सम्भव गर्ने कामलाई स्टन्ट भन्दैछ कोही साथीहरूले कि स्टन्ट नै हो सही भन्नु, तर उहाँले नबुझेर के नाटक भनेको त दुई चार कदम हिँडेर यसो झन्डा हलाउने नाटक हो कि ड्रामा भन्छ त्यसलाई चाहिँ।
स्टन्ट भनेको त सबैभन्दा गाह्रो चिज हो नि होइन? आजको यो पनि स्टन्ट नै हो नि, स्टन्ट नै हो यो, नाटक चाहिँ होइन यो। हजुर हजुर हजुर।
तर उहाँले इङ्ग्लिस पनि अलिक लेक अफ इङ्ग्लिस हो, लेक अफ नलेज भनौँ न।
नेपालमै आज गतिलो झापटको रूपमा चाहिँ मेयर हर्क साम्पाङले यो चलाउनु भएको छ नि आज।
हो, यो त एउटा ग्रेट म्यासेज हो होइन। त्यो भएर चाहिँ अब यो चाहिँ सारा नेपालीले बुझ्नुपर्छ होइन, प्रत्येक वडामा रहेको राजनीतिक दलको साथीहरूले बुझ्नुपर्छ होइन। यो भनेको हाम्रो फर्स्ट स्टेप हो आज हाम्रो आफ्नो सिमानाको बोर्डरसम्म। किन चाहिँ यता मास्टर गयो भन्छन् होइन, हिजो त मेयरको साम्पाङ भनेको अभियन्ता भन्दा जोगबनीसम्म पुग्नु भएको खासमा भने इतिहास छ कि। त्यो भएर चाहिँ यो एउटा हाम्रो एउटा ऐतिहासिक हाम्रो यात्रा पनि हो।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामी बिग बुद्धमा आइपुगेका छौँ। फाइनल्ली अगाडि बढिसकेको छ टोली। ल फाइनली अब भने चाहिँ लगभग लगभग छोटी मोरङको नजिक नजिक आइपुगेका छौँ दर्शक महानुभाव साथीहरू सबैजना। ल हामी यहाँ देख्दैछौँ अहिले निकै नै यो हुस्सु लागिरहेको छ यो स्थानमा। थाक्नु भएको?
भाइ थाकेर होइन, अनि दुई टर्निङ भयो यो बाइकमा चढेको।
हजुर हजुर
अब एक टर्निङ चढ्ने, त्यसपछि फेरि हिँडेर जाने।
हजुर हजुर। भनेपछि आज जुन तपाईँहरूको आन्दोलन छ नि, दबाब छ नि, यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। अब यो चाहिँ त्यता अब कस्तो भने अब लिपुलेख लिपिधुरा, अब यो चाहिँ हाम्रो सिमाना एकदम मिचेको कारणले अब हाम्रो ठुल्ठुलो नेताहरूले होइन यसमा अब के गर्छ होइन भन्ने कुरा चाहिँ यो चाहिँ एउटा दबाबको लागि होइन।
हजुर
आज यो चाहिँ अभियानमा चाहिँ आज हामी चाहिँ हिँडिरहेछौँ धरानदेखि अब भेटीटारसम्म होइन।
हजुर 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 हजुर।
यो अभियानमा अब यो चाहिँ दबाब स्वरूप भनौँ न।
यो दबाब कहाँसम्म सुनिएला त अब?
अब यो यत्रो अब सुन्नु पर्यो नि, अब यो त अब माथिको केन्द्रको नेताहरू ठुल्ठुलो त जति पनि अहिले दलमा आबद्ध भएकोले सुन्नु पर्यो नि। यो दबाब त नसुनी भएन नि त, किनभने अब हाम्रो देशको सिमाना मिचिएको छ नि त होइन।
हजुर हजुर हजुर।
यही विषयमा चाहिँ यो चाहिँ एकदम
यो किन मिचिन्छ होला जस्तो लाग्छ तपाईँलाई? बार बार हामी सुन्छौँ नि हाम्रो सिमानाहरू, हाम्रो भूभागहरू चाहिँ नि चाइनाले भारतले मिचिरहेको छ भन्ने हामी सुन्छौँ नि।
यो चाहिँ हाम्रै माथि अब ठुल्ठुलै भनौँ न, अब दलहरूकै यिनीहरू कमी कमजोरी जस्तो लाग्छ म चाहिँ होइन।
नेताहरूको कमी कमजोरी हो यो?
अब नेताहरूकै कमजोरी हो यो चाहिँ, हो सिधै हो। अब दुनियाँ अब त्यत्रो सिमाना मिचिन्छ होइन, अब कोही बोल्दैन हाम्रो नेताहरू होइन। होइन अब त्यही हो, कमी कमजोरी चाहिँ सबैभन्दा यही देख्छु म चाहिँ होइन। यो त हो पनि, यो त होइन कमी कमजोरी चाहिँ एकदम भएकै हो।
हजुर हजुर। भनेपछि आजको दिनमा जसरी मेयर हर्क साम्पाङले यो आन्दोलन गर्नुभएको छ नि, यो पहिला पनि गर्नुभएको आन्दोलन होइन।
हजुर हजुर।
मेयर हर्क साम्पाङ यदि माथि प्रधानमन्त्री भन्नुभयो भनेदेखि, प्रधानमन्त्री बन्नुभयो भनेदेखि यसलाई कतिको सहज र जनताको लागि न्याय दिन सक्नु होला जस्तो लाग्छ?
यो चाहिँ के भन्छु भने म अब हाम्रो मेयर प्रधानमन्त्री नै एउटा उयोमा पदमा पुग्यो भने चाहिँ यो चाहिँ अब मलाई चाहिँ के लाग्छ भने अब सिमानामा चाहिँ यो पर्खाल लाएर होइन, पर्खाल लाएर हाम्रो सिमाना कहाँदेखि कहाँसम्म हो भन्ने चाहिँ होइन, यो चाहिँ एकदम यसको आवाज चाहिँ होइन हाम्रो मेयर अहिले जुन प्रधानमन्त्रीसम्म भयो भने यो चाहिँ केही यसको चाहिँ समाधान हुन्छ भन्छु म चाहिँ।
हजुर। जस्तो मेयर साहबले कहिलेकाहीँ भन्नुहुन्छ नि, श्रमदानबाट हामी हाम्रा सिमानाहरू चाहिँ पर्खाल लाउँछौँ भनेर पनि भन्नुहुन्छ नि उहाँले, सम्भव छ यो?
हजुर हजुर हो, सम्भव छ यदि होइन, यदि प्रधानमन्त्री भएको पदमा पुगेछ भने यो एकदम यो हुन्छ पनि यो हुनु अब जरुरी पनि छ, यो हुन्छ, सम्भव छ, सम्भव छ।
मेचीदेखि महाकालीसम्मका जनताहरूलाई उठाएर चाहिँ नि हाम्रा सिमानाहरूमा पर्खाल लाउन सकिन्छ उहाँले भन्नुहुन्छ नि कहिलेकाहीँ।
उठ हो, सकिन्छ, सकिन्छ, हो सकिन्छ। अब किनभने अब चाइनाको त्यत्रो ठुलो चाइना ग्रेट वाल पनि त अब त्यो श्रमबाटै त बनियो होइन, जनताले बनाएको।
यस जनताले बनाउन्।
अब यदि हाम्रो मेयर पनि एउटा त्यो ओहदामा प्रधानमन्त्रीको पदसम्म पुगेछ भने यो त एकदम, यो त होइन, यो त श्रमबाटै यसलाई त पर्खाल लाएर यो त एकदम सम्भव छ, सम्भवै सम्भव छ, असम्भव भन्ने कुरा छैन।
हजुर हजुर। भनेपछि आज मेयर हर्क साम्पाङलाई हामीले प्रधानमन्त्रीमा देशकै उच्च पदमा पुर्याउनु पर्ने देखियो नि त उसो भएदेखि
देखियो देखियो, एकदम अनिवार्य छ, अनिवार्य छ यो चाहिँ।
है। यदि उहाँलाई पुर्याउन सक्यौँ भनेदेखि दुईमा छैन,
हजुर, छैन छैन छैन,
यो सम्भव छ, उहाँले गर्न सक्नुहुन्छ।
सक्छ एकदम यो चाहिँ। किनभने यो श्रमबाटै यो पर्खाल लाउने भनेको एउटा श्रमबाटै मेचीदेखि महाकालीसम्म जनता नै एकदम उठेर होइन, यो चाहिँ श्रमबाटै होइन, आफ्नो सिमाना कहाँदेखि कहाँ हो भन्ने यो चाहिँ श्रमबाट पर्खाल चाहिँ लाउनु चाहिँ एकदम जरुरी पनि छ। यो सक्सेस पनि हुन्छ यो यदि भयो भने।
हस्, धेरै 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 धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो सरोज राई, उहाँ दाईसँग पनि अहिले थोरै कुराकानी यति बेला हामीले गरेका छौँ दर्शक महानुभाव। र अभियन्ता साथीहरू यति बेला आउँदै हुनुहुन्छ, यहाँ अगाडि देख्दैछौँ हामी मेयर साहबहरू अगाडि बढिसक्नु भएको छ, निकै वर तल। ल यति बेला साथ सबैजना यहाँबाट चाहिँ नि अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ। यहाँ उहाँहरूका पाइलाहरू जसरी सुरुवातको समयमा थियो त्यस्तै अगाडि बढिरहेका छौँ। निकै हुस्सु लागिराखेको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो आपगाछीदेखि नै माथिल्लो टर्निङमा यति बेला फाइनली आइपुगेका छौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ मेयर साहबलाई चाहिँ हामी अगाडि अगाडि देख्दैछौँ भनेदेखि सबैजना अगाडि बढिसक्नु भएको छ। पछाडिबाट आउँदै हुनुहुन्छ, सायद मलाई लाग्छ निकै थाकिसक्नु भयो जस्तो छ साथीहरू।
अरूभन्दा नि हाम्रो दाइ ओभर हिँड्नु भएको छ यसरी। सरोज दाइको स्टामिना खतरा रहेछ। आज खसीको सुपै खाएको जस्तो छ हाम्रो दाइ।
देशको हाम्रो नेपालको सिमाना भूभाग मिचिनु हुँदैन भन्ने दरिलो म्यासेज त गएको छ नै आखिरमा, तर साथीहरूको आज भने अलिकति बोसो थोरै भए पनि घटेको छ भन्ने मलाई लाग्छ। अलि ठुल्ठुला भुँडी भए हजुर है।
कति होइन नि सर, टक्कै घटेको छ नि आज।
ल यति बेला यो घुम्तीमा सवारी साधनहरूको निकै नै घुइँचो पनि लागिरहेको छ। दर्शकवृन्द, यति बेला हामी लगभग लगभग वडा नम्बर 13 को माथिल्लो भाग 0 पोइन्टदेखि माथिल्लो भाग बेस क्याम्प पुग्न पुग्न लागेका छौँ दर्शक मानव। यति बेला जति जति माथि हामी आउँदैछौँ त्यति त्यति साथीहरू यति बेला थपिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र विशेष गरेर प्रसाद सर, आज जसरी तपाईँहरूको एउटा आन्दोलन रहेको छ, खबरदारी रहेको छ होइन, अलिकति बताइदिनुहोस् न जनताहरूलाई किन र के को लागि अझ प्रष्टसँगले।
हजुर सर, हजुर। यो खालि पहिला इतिहासकालदेखि नै भन्छ यो देश चाहिँ दुई देश, यो ठुल्ठुलो दुईवटा ढुङ्गाको बिचको एउटा तरुल भन्थ्यो होइन।
हजुर
त्यो एउटा एकदम बुद्धिवादी कन्सेप्ट हो होइन। त्यो हुँदा हुँदै वास्तवै भन्यो भने हाम्रो देश नेपालमा चाइना र इन्डिया चाहिँ हाम्रो विभिन्न शक्ति राष्ट्रहरू छन् होइन। त्यो भएर हाम्रो प्रत्येक समय समयमा बार बार सधैँ नै सीमाहरू मिचिरहेको, सीमा बचाउनुको लागि त्यहाँको स्थानीयहरू होइन, सुरक्षाकर्मी, पुलिस, सशस्त्र आर्मीहरू त्यहाँनिर धेरैले ज्यान गुमाए। आफ्नो सीमा स्तम्भ बचाउँदाखेरि, आफ्नो भूमि बचाउँदाखेरि धेरैलाई आफ्नो ज्यान गुमाए। ज्यान गुमाउने गैर सैनिकहरूलाई हार्दिक श्रद्धाञ्जलीको साथमा हामी चाहिँ सीमा बचाउ अभियान चाहिँ हाम्रो यो पैदल यात्रा आज लगभग 30 किलोमिटरको रहनेछ, धरान टु भेलेटार।
हजुर
अब यहाँ धरान टु भेलेटार किन सीमा उता बोर्डरतिर जानु भन्ने कति साथीहरू त्यो होइन होइन। यो हाम्रो फर्स्ट स्टेप र यो हाम्रो सन्देश हो। भोलिको दिनमा केही समयमै हामी देशको प्रत्येक सीमाको स्तम्भहरू छ नि, सीमा स्तम्भ छ नि त, स्तम्भ र पिल्लरमा हामी जानेछौँ।
हजुर हजुर
यो हाम्रो फर्स्ट स्टेप हो। र इन्डिया र चाइना दुइटैको सिमानाको हाम्रो देशको सिमाना कहाँ हो, लिपुलेख होइन, महाकाली, यता दक्षिणमा गयो भने होइन थुप्रै छन् जोगबनी, यता इलाम ताप्लेजुङदेखि घुमेर कञ्चनजङ्घाको साइडदेखि लिएर यता पश्चिम लिपुलेखसम्म नि हामी जानेछौँ। हाम्रो सिमाना सुरक्षित गर्छौँ, माटोलाई माया गर्ने व्यक्ति। र त्यसको हाम्रो चाहिँ एउटा आज गहन म्यासेज हो मेयरको साम्पाङ श्रमपिताको अभियान मार्फत र उहाँको संयोजकमा हामी अहिले पैदल हिँडेर 30 किलोमिटर यात्रा तय गर्छौँ सर। आज।
हस्। यता हाम्रो राजभाइ उदयपुरबाट हुनुहुन्छ, निकै लामो समयदेखि धरानमा हुनुहुन्छ उहाँ होइन।
हजुर सर,
यसलाई कसरी बुझ्नु भएको छ, के भइराखेको छ अहिले लिपुलेख काले पानीमा, भनिदिनुहोस् न।
होइन मलाई त जहाँसम्म लाग्छ अतिक्रमण गरेको होइन कि यो हाम्रा नेताज्यूहरूले मिलेर बेचेको हो कि पनि जस्तो लाग्छ क्या। बेचेको होइन भने त उहाँहरूले किन आवाज उठाउनु हुँदैन?
छैन अहिलेसम्म
सत्तामा पुगिसके पछाडि किन चुप? सत्ताभन्दा बाहिर बस्ने बेलामा चाहिँ कराउने होइन, अनि सत्तामा पुगेपछि आफू चुपचाप लाग्ने। हाम्रा नेताज्यूहरूलाई त देशको माया छैन, उहाँहरूलाई सिर्फ कुर्सीको माया छ, ताकि जसरी भए पनि मिलेर हामीले कुर्सी चलाउनु पर्छ भन्ने छ क्या उहाँहरूको दाउ भनेको।
उहाँहरूको दाउ त्यही नै हो।
अँ त्यही हो हजुर।
हजुर
होइन उहाँहरूलाई सीमा मिचोस् कि नेपाली मरोस् कि जेसुकै होस्, उहाँहरूलाई केही मतलब छैन। हेर्नु।
छैन छैन, हो हो हुन्छ, धेरै धेरै धन्यवाद। यति बेला हाम्रो उदयपुरबाट हुनुहुन्छ हाम्रो सर भने यति बेला हामी जति पनि अगाडिपट्टि हामी देख्न सक्छौँ सिमाना मेच्न प्रवृत्ति बन्द गर, स्वतन्त्रताको रक्षा गर भनेर ब्यानरमा लेखिएको छ। दर्शक महानुभाव, यसरी ब्यानरमा सहित आउनु भएको छ उहाँहरू, उहाँलाई देख्दैछौँ हामीले। उहाँहरू लगभग यहाँबाट चाहिँ नै 20-30 किलोमिटर पार गर्दै हुनुहुन्छ आज खुट्टालाई पैदल हिँडेरै पार गर्दै हुनुहुन्छ दर्शक महानुभाव। दर्शकबिन, यति बेला हामी आइपुगेका छौँ सारङ्गामा आइपुगेका छौँ दर्शक महानुभाव। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ सारङ्गाको होटेलहरूलाई यति बेला हामीले यहाँ देख्दैछौँ सारङ्गा। दर्शकबिन, हामी निकै नै माथि आइपुगिसकेका छौँ दर्शक महानुभाव। यो सारङ्गा भन्ने स्थानमा चाहिँ यति बेला हामी यहाँ हिँडेर आइराख्दाखेरि चाहिँ उहाँहरूमा जुन हिँड्ने जोस र जागर उत्साह उस्तै छ दर्शक महानुभाव। अहिले पनि यहाँ हेर्दाखेरि यहाँ दाजुभाइहरूको उपस्थिति हामीले यहाँ देखि नै रहेका छौँ भनेदेखि दिदीबहिनीहरूको पनि यहाँ उपस्थिति हामीले देख्दैछौँ यहाँनिर। तपाईँहरूले देख्न सक्नुहुन्छ
हुने बेलामा चाहिँ हामी यहाँनिर सारङ्गा ठ्याक्कै गेटबाट
निकै स्यालक्कै होला जस्तो छ। हाम्रो मुना बहिनी पनि निकै कडा माथि भेटार पुगिन्छ होला।
हिँड्दैछौँ है हामी।
त्यो चाहिँ म पुगेपछि भन्छु ल। म चाहिँ त्यो चाहिँ पुगिसकेपछि मात्र बताउँछु होइन, किनकि
हजुर, भनेपछि अहिले पुगिएला कि नपुगिएला भन्ने दोधारमा हुनुहुन्छ तपाईँ?
होइन दोधारमा भन्दा पनि अब समय लाग्ला, तर धैर्यता गर्नुपर्छ, मैदानमा पुगिन्छ भनेको जस्तै आज चाहिँ हामी चाहिँ धैर्यताका साथ हिँड्नेछौँ र अवश्य पनि पुगिन्छ।
पुगिन्छ।
हजुर।
जस्तो त्यो हिम्मत चाहिँ छ है।
हजुर, किनकि यो चाहिँ हाम्रो चाहिँ कुनै होइन यातायात होइन, यो चाहिँ हाम्रो पैदल यात्रा हो र हामी चाहिँ जसरी भए नि हिँडेरै चाहिँ पुग्ने आशा छ मलाई चाहिँ।
हजुर हजुर, अवश्य।
र हिम्मत पनि हार्नु हुँदैन होइन, हिँड्दै गर्दाखेरि
हजुर
मैदानमा पुग्ने हो भने आफूले के भन्छ अरे अलिकति हिम्मत चाहिँ राखेर हिँड्नुपर्छ, किनकि हामी त मेयर साहबसँगै हिँडेको छौँ नि त, अनि हामी त पछाडि पऱ्यौँ भन्दा नि होइन, अनि यसले चाहिँ अब चाहिँ केही गर्न नसक्ने भन्ने हुन्छ होइन कतिको मनमा चाहिँ।
हजुर हजुर। स्पिड चाहिँ कस्तो छ?
स्पिड त खतरा। अब 1.5 घन्टामा चाहिँ हामी 0 पोइन्ट आइसकेको छौँ, भ्यू पोइन्ट, 0 पोइन्ट होइन भ्यू पोइन्ट आइसकेको छौँ।
माथि।
अनि यहाँभन्दा छिटो चाहिँ हुँदैन जस्तै लाग्यो होइन, तर किनकि अब हामीले श्रमदानमा जति हिँडे पनि चाहिँ होइन, यो यात्रा भनेको चाहिँ भेलेटारसम्मको यात्रा चाहिँ मेरो चाहिँ मेयर साहबसँग हिँड्दै गरेको यात्रा चाहिँ दोस्रो यात्रा हो र पहिलो यात्रामा पनि म पुग्न सफल भएको थिएँ भने दोस्रोमा पनि सफल हुनेछु भन्न चाहन्छु।
हो हजुर। हजुर। हो, thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
यति बेला मोना विश्वकर्मा हुनुहुन्थ्यो भनेदेखि यति बेला हामी यो सारङ्गमा हामी आइसकेका छौँ दर्शक महानुभाव। यति बेला यो सारङ्गमा आउँदै गर्दाखेरि खगेन सर, कतिको गाह्रो साह्रो अप्ठ्यारो भइराखेको छ सर?
हजुर, होइन होइन, यो चाहिँ हामीलाई चाहिँ ठिकै सहजै भइरहेछ, किनभने हाम्रो श्रमदान अभियानले गर्दाखेरि ज्यानलाई चाहिँ त्यस्तो गाह्रो भएको छैन।
सहजै भइराखेको। हजुर,
हेरौँ अब पसिना चाहिँ हल्का।
छैन छैन। पसिना कतिको आइराखेको छ? हल्का आइराखेको छ है।
हजुर हजुर,
सकिएला आज भेटार पुग्न सकिएला?
एकदम मजाले मजाले सकिन्छ, मजाले।
सकिन्छ, त्यो कन्फर्म त्यो छ नि आफूसँग त्यो हिम्मत, त्यो जोस।
होइन, आफूसँग पनि छ होइन, हाम्रो अगाडि नेतृत्व गर्नु हुँदैछ हाम्रो मेयर साहब, उहाँको भिजन सँगसँगै हामी पनि सकिन्छ नै भन्नु।
हजुर, thank you so much Khagen sir हुनुहुन्थ्यो नि।
okay, ल ल ल।
यति बेला यहाँ हाम्रा चेली पनि हुनुहुन्छ होइन, सकिएला
सक्छौँ भन्ने जोसले नै हिँडेको छौँ, सक्छौँ होला।
भेटार पुग्न सकिएला? हजुर, सकिन्छ।
हजुर, अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो भएको छैन।
हजुर हजुर। ओहो, अहिले गाह्रो भएको छैन, निकै माथि आइसक्नु भयो नि त तपाईँहरू त होइन?
हजुर हजुर, भएको छैन। हजुर,
यहाँ आउनलाई पनि त्यति सजिलो चान्चुने कुरा त होइन नि होइन? तर यो बाउ बाउ हिँड्नुपर्छ नि त आज।
होइन नि, जो कोही त कहाँ सक्नुलाई हजुर, जो सक्छौँ होला भन्ने आँट छ।
कन्फिडेन्स छ?
हजुर छ।
हजुरको नाम?
मेरो अनिता राई, 15।
धरान 15बाट।
हजुर।
हस्, thank you so मच, धेरै धेरै धन्यवाद।
हस्।
यति बेला यहाँ हाम्रो सपनाले विपना देख्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्न?
के को देख्नु हो विपना, हामी हिँड्नुपर्छ भनेर थाहा छ र हिँडिरहेको छौँ।
हो, सकिएला, पुग्न सकिएला भेटर?
हो, कस्तो नसक्ने भनेर हिँडिन्छ, सकिन्छ भनेर हिँडेको नि।
अहिले नै तपाईँको फोक्सो फ्याट फ्याट भइराखेको छ त
छैन, फ्याट फ्याट भएको सास मात्रै बढेको।
हो?
हजुर,
म सुनिरहेको छु है, तपाईँको त्यो आवाज सुनिरहेको छु मैले।
त्यो फ्याट फ्याट गरेर स्या स्या गरेको, फ्याट फ्याट गरेको होइन नि।
हो, ओके पनि। हाम्रो सर कस्तो छ, सकिएला कि नसकिएला?
सकिन्छ, सकिने हिँड्नै सकिन्छ भनेर हामी आएको हो कि सकिन्छ, मजाले सकिन्छ।
सकिन्छ होइन? हजुर हजुर। कस्तो आज निकै रमाइलो जस्तो महसुस पनि भइराखेको छ कि के छ?
आज एकदम रमाइलै भइरहेछ, रमाइलै।
विशेष गरेर हाम्रा उद्देश्य त थाहा छ नि हजुरलाई, भनिदिनुहोस् न आज हाम्रो आम दर्शकहरूलाई कुन उद्देश्यले आज तपाईँहरूको यो र्याली हिँडिराख्नु भएको छ होइन, भेटारसँग भनिदिनुहोस् न।
हजुर, थाहा छ, थाहा छ। हाम्रो चाहिँ अब त्यो हजुर, हाम्रो चाहिँ अब यो जुन यो हाम्रो धरान र धनकुटाको सिमाना छ, त्यो चाहिँ हामीले चाहिँ अब त्यसको लागि निरीक्षण गर्नु पऱ्यो।
हजुर।
त्यहाँ चाहिँ हाम्रो अब त्यो हाम्रो सिमानामा के छ कस्तो छ होइन, त्यही हेर्नु हामी अब गइरहेको छौँ। अब त्यहाँ कस्तो छ के छ त्यहाँ गएर थाहा हुन्छ, बुझिन्छ होइन। अब सिमाना अब उता हाम्रो धरानले पनि नमिचोस्, धनकुटाले पनि नमिचोस् भन्ने क्रममा चाहिँ हामी गइरहेको छौँ अहिले होइन। हाम्रो उद्देश्य त्यही हो।
मेन भनेको मेयर साहबको भनाइ चाहिँ के छ भने लिपुलेख कालापानीमा अहिले चाहिँ नि तपाईँको भारत र इन्डियाले चाहिँ, सरी चाइना र भारतले चाहिँ होइन, उनीहरूको मनमा नि नेपाललाई नसोधिकन चाहिँ त्यहाँ बाटो बनाइराखिएको छ भन्ने खालको कुरा छ, व्यापारिक बाटो बनाउँदै त्यो खबरदारी भन्ने खालको सुनेको छ।
हजुर हजुर, हो, त्यही हजुर, त्यही हो, त्यही हो, त्यही खबर। जे होस् अब हाम्रो के भने हाम्रो धरानको मेयर साहबले चाहिँ अब ठाउँमै पुग्नु भयो चाहिँ लिपुल पनि जानुहुन्छ होला क्या होइन सिमानामा।
हो, उहाँले भन्नुभएको छ म नगर हुँदाखेरि म सुनसरी र के अरे तपाईँको यो धनकुटाको सिमानासम्म पुग्छु होइन, तर तपाईँको प्रधानमन्त्री भयो भने त्यहाँ पुग्छु भनेर भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर, पक्कै पनि हाम्रो मेयर साहब ठाउँमा पुग्नु भए चाहिँ होइन पुग्नुहुन्छ उहाँ।
उहाँहरूले बोलेपछि पुग्यो क्या, सक्यो।
पुग्यो। हस्।
उहाँ जान्छु भने चाहिँ जानु नै हुन्छ।
हस्, हजुरको शुभ नाम?
मेरो सन्तोष लिम्बू।
हस्।
धरान 17।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला उहाँहरूसँग पनि हामी जाँदैछौँ। विशेष गरेर उहाँहरूसँग बिच बिचमा कुराकानी पनि गरिरहेका छौँ। उहाँहरूसँग चाहिँ नि